अमेरिकाको चाहिँ भेनेजुएलामाथि यो दबदबा या कब्जा या हमला के का लागि गर्यो उसले?
अब यो विशुद्ध रूपमा उसको दुईटा कुरा हो त्यहाँ। एउटा मोन्रो डक्ट्रिन जुन छ कि वेस्टर्न हेमिस्फियरमा, अब पश्चिमी गोलार्ध जुन दुईटा अमेरिका छन् त्यहाँ त नर्थ अमेरिका र साउथ अमेरिका, पश्चिमी गोलार्धमा रहेका वेस्टर्न हेमिस्फियरको नर्थ अमेरिका र साउथ अमेरिकामा कुनै पनि मुलुकहरू त्यहाँ रहन पाउँदैन। त्यहाँ उनीहरूको दबदबा, उनीहरूको प्रभाव त्यहाँबाट मुक्त हुनुपर्छ र त्यो अमेरिकाको आफ्नो रिजनल, आफ्नो क्षेत्रीय प्रभुत्वको क्षेत्र हो, त्यहाँहरूले हस्तक्षेप गर्न पाउँदैन भन्ने एउटा मोन्रो डक्ट्रिन छ। र त्यो डक्ट्रिनको पहिलो प्रयोग रोनाल्ड रेगनले गरेका थिए। रेगन कोलोराडो भन्ने एउटा उपसिद्धान्त बनाएको थियो। अस्ति डोनाल्ड ट्रम्पले तपाईँको यो झन्डै एक महिना जति अगाडि जब उसले स्ट्राटेजिक सेक्युरिटी स्ट्राटेजी, अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजी प्रकाशन गरेर बाहिर ल्याए, त्यो बेला चाहिँ ट्रम्प कोलोराडो भनेर, ट्रम्प उपसिद्धान्त भनेर ल्याएको थियो। अब त्यो ट्रम्प उपसिद्धान्त अन्तर्गत अब त्यहाँ चाहिँ भेनेजुएलामा इन्टरभेन गर्यो। त्यसबाट उसलाई दुईटा लाभ हो। अब त्यो ड्रग्स, नार्कोटिक्स भन्ने आरोपहरू त त्यो आरोपको कुरो भइगयो, यानि केपी ओलीहरूलाई चाहिँ भ्रष्टाचारी र के के भनेर बनाए जस्तै होइन, त्यो त भन्ने कुरो भएको आरोप त एउटा लाउनु परिहाल्यो। तर मुख्य गरी त्यहाँ उसको चाइनिजहरूको जुन इन्फ्लुएन्सलाई चाइनासँगको एलाइनमेन्ट जुन ग्लोबल सेक्युरिटी सिस्टमभित्रबाट Chinese Russo Chinese, Russian Chinese global सिस्टमसँग alignment गरेर सर्भाइभ हुने जुन मदुरो सरकारको नीति थियो, रणनीतिक लाइन थियो, त्यसमा चाइना चाहिँ गड एन्जल भएर, अब अमेरिकाले हस्तक्षेप गर्ने बेलामा चाइना गड एन्जल भएर चाहिँ सेभ गर्न सक्दैन अहिले।